नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रक्षाबन्धनको लागि स्पेसल बेसनको बर्फीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यो बर्फी चाहिँ बनाउनको लागि सामग्रीहरू पनि धेरै चाहिँदैन, थोरै सामग्रीबाटै बन्छ। मैले बेसन लिएको छु एक बटुको, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। घिउ लिएको छु, बेसनको ठ्याक्कै आधी भाग लिएको छु घिउ। यो चाहिँ सुकमेल हो, पिसेको सुकमेल लिएको छु थोरै। अब चिनी चाहिँ हजुरहरू कतिको गुलियो खानुहुन्छ त्यही अनुसार लिनुहोला। म चाहिँ कम गुलियो खान्छु, त्यस कारणले थोरै लिएको छु। अब चिनीभन्दा अलिक कम चाहिँ पानी राख्नुपर्छ हामीले। मैले पानी चाहिँ बसाइसकेको छु। अब चिनी राख्दैछु मैले। अब चिनी चाहिँ हामीले चलाउँदै चास्नी बनाउनुपर्छ। सबै चिनीलाई पगाल्नुपर्छ, बाक्लो बाक्लो हुने गरी पकाउनुपर्छ। यसरी एक तार आएपछि चाहिँ हाम्रो चास्नी तयारी भइसक्यो। मैले उचालिसकेँ। अब प्यान बसाएँ। अब प्यानमा चाहिँ म घिउ लाउँदैछु। अब बेसन लाउनुपर्छ। अब बेसन लाएर चाहिँ हामीले मजाले चलाउनुपर्छ। पकाउँदै गएपछि यो चाहिँ गिलो गिलो हुन्छ। हामीले 5 मिनट जति चाहिँ फ्राई गर्नुपर्छ, अलिअलि कलर चेन्ज हुने बेलासम्म। अब चाहिँ भइसकेको छ बेसन फ्राई। मैले चाहिँ अब चास्नी लगाउँदैछु। ग्यासलाई चाहिँ मैले लो बनाएको छु। अब चास्नी लाएर पनि हामीले मजाले चलाउनुपर्छ। अब चाहिँ सुकमेलको धुलो लाउँदैछु, मिठो बास्ना आउँछ सुकमेलको धुलो लाउँदा नि। अब चाहिँ मैले ग्यास बन्द गरिसकेँ। अब चाहिँ मैले एउटा ट्रेमा चाहिँ घिउ दलेर राखेको छु, त्यस पछाडि लगाउँदैछु। मजाले हामी चाहिँ चिल्ल्याउनुपर्छ। अब यसरी चिल्लो बनाउनुपर्छ। मैले चाहिँ ट्रेमा बनाएको छु, हजुरहरूले थालमा नि बनाउन सक्नुहुन्छ। डेकोरेसनको लागि चाहिँ मैले पिस्ता राखेको छु। पिस्ता राख्दा राम्रो पनि देखिन्छ, खाँदाखेरि टेस्टी पनि हुन्छ। अब चाहिँ हामीले माथिबाट यसरी थिच्नुपर्छ अनि सेट हुन्छ पिस्ता। मैले चाहिँ आधी घन्टा राखेको, आधी घन्टा राखेर चाहिँ म काट्दैछु अब बर्फीलाई। हजुरहरूले तातो तातै काट्नु होला, धेरै सेलाउनु पनि दिनु हुँदैन। हतार छ भने चाहिँ फ्रिजमा राखेर 15 मिनटमा काट्दा पनि हुन्छ। मैले चाहिँ चारपाटे सेपमै काटेको छु। हामीले चाहिँ घरैमा बनाउन सकिन्छ बजारको जस्तै बर्फी, थोरै सामग्रीबाट, मिसावट पनि हुँदैन। आफूले घरमा बनाएको, बजारबाट ल्याएको चाहिँ मिसावटहरू हुन्छ। ल म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् त, बर्फी, बेसनको बर्फी घरैमै तयार गर्न सकिन्छ। अब हजुरहरूलाई म देखाउँदैछु। अब रक्षा बन्दन नजिकै आइसक्यो। हजुरहरूले बजारबाट ल्याउनुभन्दा घरैमा यसरी बनाएर दाजुभाइलाई खुवाउनु होला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।